4 लाख कमाइयो नि आज। फेरि आयो त ब्रदर, हेर्नु त कुन कहाँ हो के हो। अब गर्दैन भने नि 3 युरो गएको छ फेरि।
अनि नि
साइकल बोकेर हिँडिरहेको छु म, अर्डर छोड्न गाह्रो छ मलाई यार। हट। उइ ओ obrigado, muito obrigado। ल सुरु गरिदिनु नि त ब्रदर आज मेरो भ्लग।
Welcome छ एभ्री वानलाई। आज पनि हाम्रो रोबो फुड डेलिभरी चाहिँ हामी रेडी पोजिसनमा बसिसक्यौँ अब होइन। ड्युटीबाट आएर फेरि रेसेस गरियो, खाजा खाइयो, त्यसपछि फेरि हामी अब अर्को कामको लागि 2-4 घन्टाको लागि हामी फेरि यहाँबाट निक्लिसक्यौँ।
दुईजना भएर सबैजनालाई नमस्ते, फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा होइन।
दुईजना भएर।
अनि आज पनि हामी रमित ब्रदर र म भएर निस्किसकेका छौँ कामबाट आएर, रेस्टुरेन्टको काम सकाएर होइन। अनि आज कस्तो हुन्छ त्यो त थाहा छैन होइन।
आज स्याटरडे।
पछिसम्म स्याटरडे आज अन्तिममा भनिदिउँला कमाइ कति भयो भनेर होइन।
कति कमाइ भयो भनेर चाहिँ त्यसको लागि तपाईँहरू वेट गर्नै पर्ने हुन्छ।
अनि त्यसको लागि लास्टसम्म भिडियो हेर्नै पर्ने हुन्छ। अनि यता रेडी छ ब्रदरको पनि यता, अनि यता पनि मेरो रेडी अवस्थामा हो। अब हामी यही एरियामा कुद्छौँ होइन। अब कतिको अर्डर आउँछ।
धेरै टाढा गइँदैन, नजिक नजिक हो हामी चाहिँ होइन।
सो अब कति पनि ढिला नगरी
झोला बोकेर लाग्यो
ल होइन त, अब लागि होइन, ल जाउँ।
लाग्यो।
भगवान्को नाम लिएर आज 100 युरो कमाउनु पाइयोस्। 100 युरो त हुँदैन त्यो जिन्दगीमा पनि होइन। कमाइन्छ त 100 युरो?
बिहान 8 बजे निक्लेर बेलुका, बिहान 8 बजे निक्लेर लगभग बिहान चाहिँ 8-9 बजीसम्म गऱ्यो भने निक्लिन्छ होला असर।
कोसिस गर्ने के हामी यो सन्डे गर्ने हो त ट्राई,
सन्डे कि स्याटरडे के अरे मन्डे।
मन्डे उठ्ने जाँगर लाग्नु पऱ्यो सबभन्दा बिहान। बिहान म लोटेँ नि ब्रदर, त्यहाँ माथि लडेँ नि।
ए सिप्लेर
सिप्लेर त्यही के अरे सिग्नलमै त्यो अगाडि बाल्लै बाल्ला थियो, अलिकति स्पिडमा थिएँ, घुमाउरोमा जाक्के झन्डै
स्पिड आउँछ मलाई।
झन्डै केही चाहिँ भएन।
पानी आएको बेला चाहिँ ढुङ्गामा उठाइ हिँड्दैन। म त दुई तिनचोटि लडेँ नि पानी आएको बेला।
यो पानी आपेल चाहिँ लास्टै गाह्रो हुँदो रहेछ ढुङ्गामा। यत्रो भिडियो बनाइयो, माइकै कनेक्ट भएर हिँड्छ होइन त ब्रदर।
अँ
बोल्न त बोलियो, कहाँ बोलियो बोलियो यार, ठाउँमा लागेन, त्यही हो।
कहाँ बोल्यो बोल्यो। अनि कस्टमर भएर गएको होइन, अनि मेरो यस्तो यस्तो भयो म लडेँ भनेको, अनि कोक पोखेको छ अरू केही पनि भएन, के आएको नो प्रब्लम भने होइन, क्यास थियो क्या 45 युरोको। अनि टेन्सन नत्र त अनि कहाँ त्यत्रो लियो अनि खोलेर हेऱ्यो, अनि त अनि ए एउटा मात्र कोक पोखे केही पनि हुँदैन छोडिदिए त ठिक छस् भने, अनि ठिक छ भने।
दियो लियो ए कुनै कुनैले त लिँदैन। कहिलेकाहीँ त्यस्तो हुन्छ।
अनि मलाई तँलाई गाह्रो भयो भने हस्पिटल जा छोडिदिए भने म त्यहाँबाट गर्दा नि गर्ने त्यो दिन चाहिँ हात त ऊ यहीँ लडेको, ऊ त्यहाँबाट अलि अगाडि पुगेपछि यस्तो क्या हात त यस्तो पुग्यो फर्केको क्या बुढाङ्गै भाँच्यो क्या भनेको क्या हात।
यहीँनिर ए मेरो चाकको पुठामै पुरै रगतै रगत भएको। अनि कम्ता मजासँग गएको छु म नि लडेर।
अनि एकचोटि चाहिँ त्यहीँ बोटमै, बोटकै यतापट्टि त पैसा
ए बोटमा मैले लडेँ नि, बोटमा नि मैले लडिसकेँ, भ्याइसकेँ।
ए
झर्ने बेला त्यहाँ गाडी थियो अनि ब्रेक लगाएँ, लम्बै लड्कियो, हल्का पानी आस्तो थियो बिहान, अस्ति हो अस्ति।
ए पानी आएको बेलामा त यो ढुङ्गामा त हिँड्न हुन्न नि, बरु रोडमै हिँड्दा ठिक छ।
झ्याम झ्याम झ्याम्मै लड्यो त्यो बोटमा के,
यो ढुङ्गा त पानी आएको बेला त बिखै हो,
झ्याम्मै लड्यो हो।
डेन्जर हो।
त्यो लड्यो भने ढुङ्गाले लास्टै खतरा काट्छ नि।
हामी चाहिँ हाम्रो अड्डा नै हो यो चाहिँ।
यो चाहिँ अड्डा हो होइन, चट्ट बस्ने अनि यसो अर्डर कुर्ने।
कहाँनिर मैले पनि देखेको,
भर्खरै हामी अड्डामा आइपुगेका थियौँ, मेरो चाहिँ अर्डर बज्यो।
मैले कहाँ देखाएको छु भन्ने चुरोट।
यो फेरि यस्तो सिस्टम हुँदो रहेछ नि त ब्रदर, त्यहाँ पुगेपछि एराइभ गर्नुपर्ने, अनि त्यसपछि बल्ल उठाएपछि बल्ल पिकअप देखाउँदो रहेछ।
ए
त्यस्तो दुई तिनचोटि उ गर्नुपर्ने क्या, कन्फर्म गर्नुपर्ने
सुरेश मैले लिएको छु कि अस्ति। ए तपाईँको घरनिरको
हो।
म अस्ति लिनु गएको थिएँ नि चुरेक्स, तपाईँको घरबाट सिधा अगाडि गएपछि ठ्याक्कै लेफ्ट साइडमा।
ल जान्छु ल।
उइ ओ थत्, मोबाइल खस्यो यार, झन्डै फुटेन। फर्स्ट अर्डरमै लोदर लाग्छ त यार। हिजो दुईवटा अर्डर मात्र गरेँ, आज चाहिँ योसँग तिनवटा अर्डर भयो मेरो सेतुबलमा। हाम्रै घरतिरको अर्डर भन्दै थियो ब्रदरले, रहेछ नजिकै, यहीँ रहेछ मेरै घर छेउको। मलाई यति थाहा छैन लोकेसनहरू, यहाँ नयाँ ठाउँ भएर। Olá. Pronto? Obrigado. Obrigado. Muito obrigado. Chocolate दिएर आयो क्या मलाई रेस्टुरेन्टमा अर्डर उठाएपछि। सही हो, कहिलेकाहीँ खुसी बनाउन नि जाने खाने यिनीहरूले। अब यहाँ हेर्नु है, सिडी छ क्या, साइकल बोकेर हिँडिरहेको छु म अर्डर छोड्न। गाह्रो छ मलाई यार। हट। थत्, अर्डर छोड्न म फर्स्ट टाइम साइकल बोकेर जाँदैछु जिन्दगानीमा। 5 मिनट 600 मिटर अगाडि। साला देख्दैन क्या हो। थत्, ठाडै उकालो रहेछ यार, खुट्टा नि हान्नु परेन अब त। नर्मलमा, स्पोर्टमा, टर्बो मोडमा अलि छिटो दौडिन्छ। फुल स्पिडमा गइरहेको छु, जम्मा 20को स्पिड गइरहेछ। साइकल बाँधौँ है, साइकल पनि पार्क भयो। अब अर्डर छोडौँ है त पहिला। घर नम्बर हेरौँ, 10 नम्बर। मेमोरी फुल भएछ यार, भिडियो बनाउँदा बनाउँदै। पुग्यो 2 नम्बर। Olá. Obrigado.
Do you need code?
Yeah, maybe. Order छोडेँ मैले, तर कस्तो यार खाना अलिकति ढलेको रहेछ। उसले खाना राम्रोसँग हेरिरहेको थियो, मलाई चाहिँ डर लागिरहेको थियो केही भन्छ कि भनेर, घोप्टेको चाहिँ थिएन। साइकललाई चाहिँ यसरी टाइट गरेर बाँधेको छु। फुटेछ हल्का, अरू त केही भएन, फुट्न चाहिँ फुटेछ। ल, अर्डर कम्प्लिट भयो। अब चाहिँ म फेरि स्टेसनमै जान्छु, हाम्रै स्टेसन उता। ठाडै ओह्रालो रहेछ यार। म त उकालो छैन होला, उकालो ओह्रालो छैन होला खासै भन्ने सोचिरहेको थिएँ, यो सेतुबलमा रहेछ घाँटे। बल्ल थाहा भयो आज तिनवटा अर्डर उठाउँदा। बिहान लडेँ साइकलमा, अनि अघि झरेर मोबाइलको सिसै फुट्यो, अनि खाना पनि अलिकति ढले जस्तो लागिरहेको थियो क्या, ढले रहेछ खानाभित्र। अनि कसैले गाली साली गर्छ नि त, रिसाउँछ नि त, अनि हेर्न चाहिँ हेर्दै थियो यसो गरेर त भयो भन्दै थियो।
ठिक छ त नि भन्यो, बिग्रिन त बिग्रिएको थियो नि, केही खसेको थियो, खाइदिउँ न त अनि। ए ब्रदरसँग आधा आधा बाँटेर खानु पऱ्यो यो चक्लेट। पाउनुभयो? एउटा गराउनु। त्यो हाम्रो घरदेखि माथि रहेछ, उकालो रहेछ नि त त्यहाँ टन्नै। अँ खाइदिउँ न त आधा आधा, आधा आधा खाइदिउँ हो। गुलियो खानुहुन्न तपाईँले? चक्लेट खाइदिनु पऱ्यो हो। खाना अलिकति यस्तो ढलेको थियो, केही भन्छ कि सुड्डीले भन्ने जस्तो लागिरहेको थियो।
के त्यहाँ त मासु हो त के पनि?
मासु यस्तो ढलेको थियो कि यो खाना यस्तो ढलेको थियो, अनि यसो डर लागिरहेको थियो, हेर्दै थिएँ। 2:34 थिएँ।
ए
मिठो अर्डर आएको छ यतै।
त्यो 30 नम्बर घर जानै झ्याउँछ क्या।
किन?
खाना भन्ने यो 30 नम्बर घर साइकल तल राखेर माथि जानुपर्छ क्या।
ए अहिलेसम्म मैले जम्मा एउटा अर्डर मारेँ क्या, जो पहिला उठाएको थियो अर्डर त्यही अर्डर अहिलेसम्म। कति एक घन्टा भइसक्यो यहाँ म वेट गरेर बसिरहेको छु, ब्रदरको चाहिँ अर्डर आएको आइछ। कहिलेकाहीँ यस्तो नि हुन्छ है, कसैको अर्डर आइरहेको हुन्छ, कसैको चाहिँ अब त्यत्तिकै बसिरहेको छु म चाहिँ, एक घन्टा भइसक्यो। सो अब यत्तिकै नबसौँ, बाहिरतिर नि हेर्न जाउँ, बाहिरको माहौल कस्तो छ हेर्दै घुमौँ है त एकछिन। साइकलमा अगाडि म क्यामेरा राख्ने छु, यहाँ बसेर नि काम छैन, झ्याउ लाग्यो क्या बस्दा बस्दै, कहिलेकाहीँ यत्तिकै वाक्क लाग्छ, कहिले अर्डरै आउँदैन। ल ब्रदरले यताबाट जानु भन्दै हुनुहुन्छ, आइरहेछ नि तपाईँको त अर्डर। अनि मेरो जम्मै एउटा छ अहिलेसम्म, रेट राम्रो दिइरहेछ, अर्डरै आएन। सो म चाहिँ यहाँबाट भित्र जान्छु यता ट्याक्क यसो बाहिरतिर घुमेर। यहाँनिर I love Setubal छ है, एसटिभी रे। यता यसो घुमेर आऊ है त एकछिन हामी। ल ब्रदर आउँछु घुमेर। यहाँनिर म्याकडोनल्ड अर्डरै आएन, अनि के गरेर बस्ने यहाँ, यतिको बरु घुमेर आउँ भित्रभित्र के छ माहौल। के भन्दैछ त्यो धोतीले? प्याक छ त रेस्टुरेन्ट यहाँ, फुल छ त। चट्ट घुमेर आउँ है त। अर्डर पनि मिलिहाल्छ कि यसो घुम्यो भने चाहिँ, एक ठाउँ मात्रै बसेर नि अर्डर नआउने। यो बाटो भित्र जाउँ है कस्तो छ, यतापट्टि गएको म। यतापट्टिबाट ए उतापट्टि जाने पो रहेछ। होइन माथि नजाउँ, माथि अड्याएरै छ, यतापट्टि छ होला माहौल त होइन। फर्क्यौँ। बुढोलाई लागे जस्तो डान्स गर्दैछ। ल यस्तो छ है भित्र गल्ली चाहिँ। खै सक्यो? ल सकिसक्यो नि त, यति नै रहेछ त्यहाँ। लौ जा, यहाँबाट त उता नजाउँ होला, नजाउँ, यतै जाउँ। सकिसक्यो त यार। यतापट्टि पनि राम्रो छ रहेछ बाटोहरू। अरे यहाँ कडा रेखेको रहेछ नि त। एक दिन साँझ आउनु पऱ्यो टिकटक बनाउने यतातिर। आज स्याटरडे झन् अर्डर राम्रो आउनु पर्ने हो, अर्डर आएन खासै। झोला बोकेर बाहिर निस्क्या मात्रै भयो।
मेहनत खेर गयो आज, के भएको यस्तो त्यस्तो छ। म चाहिँ फेरि घुमेरै म्याकडोनल्ड पुगेँ। झोला बोकेर आएको मात्रै भयो त गाँठे। ठ्याक जिन्दगीमा यस्तो पनि हुँदो रहेछ हौ। आज बिहान लडेको ठाउँ यही हो। मजाले यहीँनिर लडेको म अघि बिहान लर्केर यहाँ हल्का बालुवा छ, स्पिडमा थिएँ, झ्याम्मै लडिदिएँ यार। कुद्यो अब, कुद्यो कुद्यो रमाइलो गर्दै। जिन्दगानीमा कमाइ समाइ त्यस्तै हो, अर्डरै आएन झ्याक्ने आज। अलि अगाडिसम्म गएर ए मार्केट खुल्ला छ कि नै हेरिदिउँ। अनि राउन्ड बोर्डबाट यहाँबाट चट्ट यसरी सारा घुम्नु पऱ्यो। मार्केट गएर सामान किनेर जानु पर्ला। खुल्लै रहेछ यार। अब सामान किनिदिउँ अनि जाउँला। अब आएको बेला सामान चाहिँ लगेर जाउँ, भोलि के हो के हो होइन, भोलि काम आउनु पनि सक्छ, आउने त त्यस्तै हो, त्यही पनि आउनु पनि सक्छ भन्ने आशा गरौँ होइन। त्यही भएर अब झोला सोला ल्याइएको छ, झोलामा चट्ट सामान लाग्ने, घरको सामान प्याज स्याज के के सकेको छ लगेर जान्छु एकैचोटि। अनि बाँकी नेक्स्ट भिडियोमा भेट्दै गरौँला। अहिलेलाई भने यहीँ नै अन्त्य गरिदिएँ, भिडियो पनि धेरै लामो हुन्छ, लामो भयो भने तितो हुन्छ। सो यति नै गाइज आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। टिकटकमा हेर्ने यो भिडियो टिकटकमा हेर्ने साथीहरूले युट्युबमा गएर पनि सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला है त। ल यति नै, बाई बाई। जाउँ। हो तपाईँ हेर्नु त अगाडि। अघि अर्डर के अरे आउँदैन भनेर घर गएर बसिसकेको थिएँ, घर गएपछि फेरि एउटा अर्डर बज्यो अनि आइयो। यता माछा मार्ने केटाहरूलाई चाहिँ अर्डर छोड्न आइयो। माछा मार्दैछ यार रातिमा टन्नै। माथि त्यो बल्छीमा लाइट राखेको हुँदैछ है ब्रदर, लाइट राखेको हुँदैछ। अस्ति तपाईँले नि माछा मार्न आएको थियो, यहाँ अर्डर छोड्न आउनुभएको थियो है? त्यस्तो हुँदो रहेछ। जाउँ अब खाना खानुपर्छ। अब लास्ट 4 रुपियाँ कमाइयो, 4 लाख। 4 लाख कमाइयो नि आज।
यो नेपाली रेस्टुरेन्ट।
यो नेपाली रेस्टुरेन्ट हो। फेरि आयो त ब्रदर, हेर्नु त कुन कहाँ हो के हो। अब गर्दैन भने नि 3 युरो गएको छ फेरि।
हाल्ने नि।
कति टाढाको छ यार, लास्ट टाढा छ यार।
त्यो त टाढा रहेछ यार।
नजाउँ होला,
त्यो के अरे लिडिल यो सायद जान्न के सक्ने छैन।
नजाने, नजाऊ, टाढा भइहाल्छ यार। अर्डर त आयो तर लास्ट टाढाको, नजाने। यसरी बिजोग पारामा म अर्डर आएपछि दौडिएको छु। यी चिकनलाई यत्तिकै राखेर यी प्याज अरू चाहिँ केही झन्न रेडी गरेको थिएँ, यो फ्राई गर्दै थिएँ, ट्याक्क अर्डर आएपछि कुदिहालेँ।
भन्दा हिँडिहाल्यो।
ए अब 2 रुपियाँ पनि कमाइन्छ, 2 लाखको त 2 रुपियाँ पनि, त्यही भएर चाहिँ हिँडिहालेँ। सो हाम्रो ब्रदर यता हुनुहुन्छ। अर्डर कति हान्नु आज?
मैले 15 क्रस भयो।
15 कट्यो। अनि आज राम्रो भयो। मेरो चाहिँ खै के भयो, अघिदेखि लो त दुईचोटि मोबाइल खसाल्यो यार आज, खै फुटाल्यो हामीले फेरि यार।
त्यो फेरि पछाडि के को थियो दादा?
कहाँ छैन यहाँ गएको छ
पुलिस थियो, पुलिस गाडी थियो नि त्यो।
थियो, पुलिस गाडी हो लामा।
पुलिस गाडी हो।
अँ रोक्न चाहिँ केही भनेन यार,